This is AP1 HD.
AP1 News Time का साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, Healthcare First.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विश्वासको मतका लागि कोशीका मुख्यमन्त्री कार्कीको प्रदेशसभामा प्रस्ताव, केन्द्रकै समीकरणमा रहेका दलको साथ कांग्रेस अनुपस्थित। संघीय सरकारबाट जसपा नेपालको बहिर्गमन, समर्थन फिर्ता लिने कार्यकारिणी समितिको निर्णय, उपप्रधानमन्त्री उपेन्द्र यादवको राजीनामा। सभामुखसँग प्रधानमन्त्री दाहालको टेलिफोन संवाद, साँझसम्म संसद सुचारुको सहमति जुट्ने विश्वास, चितवनमा पुल उद्घाटन गर्दै भने बजेटले निराशा चिर्छ। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज चौथो चरणको मतदान, 10 राज्य र केन्द्रशासित प्रदेशका 96 सिटका लागि प्रतिस्पर्धा। र इन्डियन प्रिमियर लिग आईपीएलमा आज कोलकाता र गुजरातको प्रतिस्पर्धा, खेल अहमदाबादमा बेलुका 7:45 बजे।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ,
ब्याङ्क पुग्दा पुग्दै छोपो बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआईसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia। Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर,
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन,
अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत माग्नु भएको छ। यो समाचार। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभा बैठकमा विश्वासको मत माग्नु भएको छ। आज प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले विश्वासको मत माग्नु भएको हो। उहाँ प्रदेशसभाको दोस्रो कार्यकालका लागि तेस्रो मुख्यमन्त्री हुनुहुन्छ। गत बिहिबार कार्की मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। यता प्रदेशसभा बैठकमा नेपाली कांग्रेस अनुपस्थित छ। कांग्रेस बिना नै बैठक बसेको छ। मुख्यमन्त्री विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको भन्दै कांग्रेस संसद बैठकमा अनुपस्थित भएको हो। सभामुखलाई पत्र लेखेर नै अनुपस्थित भएको सांसद भीम पराजुलीले बताउनु भएको छ। कोशीको 93 सदस्यीय संसदमा बहुमतका लागि 47 जनाको समर्थन आवश्यक पर्छ। कोशीमा एमालेको उपसभामुख सहित 40, नेपाली कंग्रेसका 29, माओवादीका 13, राष्ट्रिय प्रजातन्त्र पार्टी सभामुख सहितका 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 जना सांसद छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत उत्पादन वृद्धि र रोजगारी सृजना गर्ने विशेष कार्यक्रम घोषणा गरिने बताउनु भएको छ। नारायणी नदीमाथि निर्माण हुने सिग्नेचर ब्रिजको आज शिलान्यास गर्दै प्रधानमन्त्री दाहालले रोजगारी र उत्पादनसँग सम्बन्धित भएर एकीकृत आयोजना सञ्चालन गर्ने तयारीका साथ सरकार अघि बढेको बताउनु भएको हो। पूर्वाधार विकाससँगै ग्रामीण अर्थतन्त्रको सबलीकरण, उत्पादकत्व वृद्धि र रोजगारी सृजनासँग सम्बन्धित भएर एकीकृत ढाँचाको परियोजना सञ्चालन गर्नु आजको राष्ट्रिय आवश्यकता रहेको प्रधानमन्त्री दाहालको भनाइ छ। प्रधानमन्त्री दाहालले तुलनात्मक अध्ययन नै नगरी देशमा केही हुँदैन भन्ने नकारात्मक भाष्य सृजना गर्नु गलत भएको पनि बताउनु भएको छ।
20 वर्षमा भौतिक पूर्वाधारको विकास गुणात्मक ढङ्गले बढी भएको छ। सडक पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, विद्युत जस्ता भौतिक पूर्वाधारको विकास एवं सामाजिक सुरक्षा, सेवा प्रवाह, सेवाको सरलीकरण र प्रभावकारिता लगायतका मानवीय विकासका क्षेत्रमा समेत नेपालले यस बीचमा अत्यन्त उत्साहवर्धक प्रगति गरेकै छ। तर नेपालको विकासक्रमलाई गणतन्त्र अघि र गणतन्त्र पछिको अवस्थासँग तुलना नगरी असाध्यै धेरै विकसित देशहरूसँग तुलना गरेर नेपालमा केही भएन, केही हुँदैन, नेपाल बस्न लायक पनि छैन भन्ने भाष्य एक थरी मान्छेले बनाउन निकै ठुलो कसरत गरेको हामी देख्छौँ।
पछिल्लो राजनैतिक परिवर्तनपछि नेपालमा सडक सञ्जालको विस्तार चमत्कारिक हिसाबले अगाडि बढेको उल्लेख गर्दै प्रधानमन्त्रीले 90% भन्दा बढी सडक प्रयोगकर्ताहरू आफ्नो वासस्थानबाट एक घण्टाको पैदल यात्रामा पुग्न सक्ने अवस्था सृजना भएको बताउनुभयो। उपप्रधान तथा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले पदबाट राजीनामा दिनुभएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनुभएका यादवले आज राजीनामा दिनुभएको हो। यादव 2 महिनादेखि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी हुँदै आउनुभएको थियो। संघीय सरकारमा अध्यक्ष यादव र वन तथा वातावरण राज्यमन्त्रीमा सांसद दीपक कार्की सहभागी हुनुभएको थियो। वन तथा वातावरण राज्यमन्त्री कार्कीले पनि राजीनामा दिइसक्नु भएको छ। जसपा नेपालबाटै वन मन्त्री बन्नुभएका नवलकिशोर शाह सुडी भने अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीमा लाग्नु भएको छ। जनता समाजवादी पार्टी नेपालबाट अशोक राई सहित 7 जना प्रतिनिधि सभा सांसद अलगिएर जनता समाजवादी पार्टी जसपा गठन गर्नुभएको थियो। जसपा नेपालको नेतृत्वमा रहेको मधेस सरकारबाट आइतबार सत्तारूढ नेकपा एमाले र नेकपा माओवादी केन्द्र बाहिरिएका थिए। मधेसबाट माओवादी र एमाले बाहिरिएसँगै बाध्यात्मक अवस्थामा जसपा नेपालका दुई मन्त्रीले राजीनामा दिएका हुन्। जसपा नेपालले महाधिवेशन र बदलिएको राजनैतिक घटनाक्रम बारेमा सोमबार केन्द्रीय समिति बैठक आह्वान गरेको छ। केन्द्रीय समिति बैठक अघि नै जसपाका दुई मन्त्रीले राजीनामा बुझाएका छन्। सरकारमा सहभागी भएका मन्त्रीहरूले राजीनामा दिएसँगै जसपा नेपाल सरकारबाट बाहिरिने तयारी गरिरहेको छ। यसैबीच जनता समाजवादी पार्टी नेपाल विभाजनको असर मध्य प्रदेश सरकारमा पनि देखिएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले जसपा नेपाल नेतृत्वको मधेस सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री सरोज कुमार यादवको पद संकटमा परेको छ। पछिल्लो समय विकसित घटनाक्रम अनुसार मध्य प्रदेशमा अब एमाले, माओवादी, जनमत र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र जनता समाजवादी पार्टीको नेतृत्वमा नयाँ सरकार बनाउने गृह कार्य सुरु भएको छ।
जनता समाजवादी पार्टी नेपाल विभाजनको असर मध्य प्रदेश सरकारमा पनि देखिएको छ। आइतबार सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै जसपा नेपालका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकार अल्पमतमा परेको छ। संविधान निर्माणपछि निरन्तर मध्य प्रदेश सरकारको नेतृत्व सम्हाल्दै आएका जसपा नेपाल अब भने सरकारबाट बाहिरिने निश्चित जस्तै भएको छ। सत्ता गठबन्धनमा रहेका एमाले माओवादी केन्द्रले आइतबार समर्थन फिर्ता लिएसँगै मध्य प्रदेशमा 6.5 वर्षपछि जसपा नेपाल सरकारबाट बाहिरिने देखिएको छ। सरकार जोगाउन पार्टी अध्यक्ष उपेन्द्र यादवको अनवरत प्रयत्न असफल भएसँगै मधेसमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी लगायतका पार्टी मिलेर नयाँ सरकार बनाउने दौडधुप सुरु गरेका छन्। जसपा नेपाल विभाजन भएर बनेको जसपा भने मधेस सरकारमा जाने वा नजाने भन्ने विषयमा निर्णय गरिसकेको छैन। सरकारको नेतृत्व कुन दलले गर्ने भन्ने बारे अझै सहमति हुन नसके पनि एमाले मधेस प्रदेश सरकारको नेतृत्व आफूले गर्ने दावी गर्दै आएको छ।
अब राष्ट्रिय घटनाले के देखाइरहेछ भन्दाखेरि अब माथिल्लो हाम्रो गठबन्धनमा उहाँहरू नबसिसकेपछि यहाँ पनि उहाँहरूको गठबन्धनमा हामी बस्नुपर्छ भन्ने हामीलाई जरुरी छ। अब यो विषयमा त हामी बाँकी राजनीतिक दलहरूसँग परामर्श गर्छौँ, छलफल गर्छौँ। अब नयाँ सरकार निर्माणको निम्ति गणपूरक सङ्ख्या हामीलाई पुगे हामीले सरकार निर्माण गर्ने हो। अब पुगेन भने यो सरकारको निरन्तरता चलिरहन्छ। उहाँहरूले बहुमत सिद्ध गर्नुभयो भने उहाँहरूले रहने हो, हामीले बहुमत सिद्ध गऱ्यौँ भने हामी रहने हो। त्यो अब यसो छ, यो त दाबी हिजो पनि थियो। अब कस्तो छ भने अहिलेको फेरि अब मधेस प्रदेशको प्रदेश सभामा एमाले सबैभन्दा ठुलो राजनीतिक दल भएको कारणले गर्दा दुईचोटि हामी अरूलाई सहयोग गऱ्यौँ। अब तेस्रोचोटि एमाले आफ्नो नेतृत्वमा बनाउन सक्ने सम्भावना छ।
107 प्रदेश सभा सदस्य रहेको मधेस प्रदेशमा सरकार बनाउन 54 जना सांसदको समर्थन आवश्यक पर्छ। मधेस प्रदेश सभामा एमालेका सभामुख सहित 24, कांग्रेसका 22, जसपाका 19, जनमत पार्टीका 13, माओवादीका 9, लोसपाका 9 र नेकपा एकीकृत समाजवादीका 7 जना सांसद छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति र संघीय समाजवादीका एक एक जना सांसद छन्। यो अङ्क गणितमा एमाले माओवादीले सजिलै मधेसमा सरकार बनाउने देखिन्छ। जिल्ला ब्युरो, AP1।
AP news टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र आइपिटिभी भनेकै
Web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। संसद गतिरोध अन्त्यका विषयलाई लिएर प्रधानमन्त्री सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहालबीच टेलिफोन वार्ता भएको छ। आज प्रधानमन्त्री दाहाल र सभामुख घिमिरेबीच सरकारको नीति तथा कार्यक्रम सम्बन्धमा छलफल भएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिनुभएको हो। उहाँका अनुसार राजनैतिक सहमतिका लागि प्रधानमन्त्रीबाट भएका प्रयास र संसदको तयारीबारे छलफल भएको छ। राजनैतिक सहमतिका लागि प्रमुख प्रतिपक्षी दलसँग छलफल भएको र सत्ता घटक दलहरूसँग पनि विपक्षीका मागबारे छलफल भएको भन्दै प्रधानमन्त्री दाहालले साँझसम्म निष्कर्षमा पुगिने उल्लेख गरेको सभामुखको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले आफू चितवनबाट फर्किए लगत्तै संवाद सुरु गर्ने भन्दै राष्ट्रपतिसँग भएको छलफलबारे पनि सभामुखलाई जानकारी गराउनु भएको सचिवालयले जनाएको छ। सहकारी ठगी प्रकरणमा रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएकाले छानबिन समितिको माग गर्दै कंग्रेसले प्रतिनिधि र राष्ट्रिय सभाका बैठक अवरोध गर्दै आएको छ। सभामुख घिमिरेले कानून न्याय तथा संसदीय मामिला मन्त्री सहित प्रमुख दलका मुख्य सचेतक तथा प्रमुख सचेतकसँग हिजो छलफल गर्नुभएको थियो। उहाँले नीति तथा कार्यक्रम र बजेटलाई राजनैतिक दाउपेच भन्दा टाढै राख्न सुझाव दिनुभएको थियो। नेपाल प्रहरीले वैदेशिक रोजगारीमा टर्की पठाउने भनी 4 करोड रुपैयाँ भन्दा बढी ठगी गर्ने व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन मार्फत टर्कीको युएन मिसन कार्यालयमा वर्क पर्मिटका लागि कामदार पठाउने प्रलोभन देखाई 124 जनाबाट 4 करोड 34 लाख रुपैयाँ ठगी गरेको आरोपमा पक्रिएका विनोद श्रेष्ठलाई सार्वजनिक गरेको हो।
यस्तै अमेरिका र क्यानाडा लैजाने भनी मानव तस्करी गरी ठगी गर्ने मुख्य गिरोहका थप 3 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा ओखलढुङ्गा खिचुदेम्बा गाउँपालिका 2 का वर्ष 48 का जगतबहादुर तामाङ, तनहुँ रिसेङ गाउँपालिका 2 का 46 वर्षका विष्णुबहादुर बराली र 48 वर्षका जङ्गबहादुर विक बराल छन्। उनीहरूले अमेरिका लैजाँदा दुबई ट्रान्जिट बनाएर केन्या र युगाण्डा लगेर राहदानी तथा डलखोसी 9 महिनासम्म अलपत्र पारिराखेको प्रहरीले जनाएको छ। केन्या र युगाण्डामा समेत एजेन्ट राख्ने गरेको, अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया, मेक्सिको मध्ये कुनै एक रुट प्रयोग गर्ने गरेको पक्राउ परेका 3 जना भारतको दिल्ली पहाडजङ स्थित होटलमा बसी संगठित रूपमा मानव तस्करीमा संलग्न रहेको बताइएको छ। यस्तै प्रहरीले विभिन्न अनलाइन बेटिङ साइटमा सट्टेबाजी गर्ने र क्रिप्टोकरेन्सी कारोबार गर्ने एकैजना व्यक्तिलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा काभ्रे मण्डन देउपुर 8 का 24 वर्षीय अनिल ढुङ्गाना रहेका छन्। ढुङ्गानाले विभिन्न माध्यमबाट 2 अर्ब 1 करोड बढीको कारोबार गरेको प्रहरीले जनाएको छ। 11वटा कनेक्ट आइपिएसमा 55वटा ब्याङ्क खाता लिङ्क गरी 48 करोड 80 लाख भन्दा बढी रकम कारोबार गरेको खुलेको प्रहरीको भनाइ छ। 15वटा वालेटहरू प्रयोग गरी 5 करोड भन्दा बढी रकम कारोबार गरेको, 56वटा ब्याङ्क खाता प्रयोग गरी 61 करोड 64 लाख बढी कारोबार गरेको भेटिएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नारायणी नदीमा सिग्नेचर पुलको शिलान्यास गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चितवनको नारायणगढ र गैडाकोट जोड्ने पुरानै पुलको छेउमा नयाँ पुल निर्माण गर्न लागि हो। पुल बनेपछि यातायातसँग मात्रै नभएर पर्यटन प्रवर्धनमा समेत सघाउ पुग्ने विश्वास व्यक्त गरिएको छ।
चितवन र पूर्वी नवलपरासीलाई जोड्ने नारायणी नदीमाथि बन्न लागेको सिग्नेचर पुलको प्रधानमन्त्री पुष्पकमल दाहालले शिलान्यास गर्नुभएको छ। यो पुलले पश्चिम नेपाललाई पूर्वी नेपाल तथा काठमाडौँसँगै जोड्ने काम गर्छ। यो नेपालकै पहिलो सिग्नेचर पुल बताइएको छ। 2038 सालमा बनेको पुल पुरानो र साँघुरो भएको कारण नयाँ पुल बनाउन लागि हो। सौन्दर्यकरण सहितको डिजाइन भएकोले पनि आकर्षक पुल बन्ने बताइएको छ। पुल बनेपछि यातायातसँग मात्र नभएर पर्यटन प्रवर्धन, स्थानीय अर्थतन्त्रको विकाससँग जोडिएको प्रधानमन्त्री दाहालको भनाइ छ।
आधुनिक पनि, भरपर्दो पनि, ब्युटिफिकेसन सहितको पनि पुल भन्ने बुझिन्छ। पूर्व पश्चिम राजमार्गको सवारी चापलाई त यसले सम्बोधन गर्दछ नै, यसले समयको पनि बचत गर्दछ। सबभन्दा महत्त्वपूर्ण कुरा यसको निर्माण सँगै सडकको इफिसियन्सी पनि बढेर जान्छ। यस परियोजनाको सम्बन्ध सडक पूर्वाधार र यातायातसँग मात्र नभएर पर्यटन प्रवर्धन, स्थानीय अर्थतन्त्रको विकास र पर्यटन मार्फत आय आर्जन र रोजगारी सृजना समेत रहेको कुरा हामी सबैले बुझ्न जरुरी छ।
420 मिटर लामो पुलमा चारवटा पिलर रहनेछ। दुई लेनको यो पुलमा पनि दुई साइडमा फुटपाथ छ। नारायणीमा बन्न लागेको cable stay extra dosed bridge नमुनाको पुल बनाउन लागि सडक विभाग पुल महाशाखाले जनाएको छ। नारायणी नदीमा जलसँग सम्बन्धित पर्यटकीय गतिविधि गर्नका लागि पुलको डिजाइन नै तलको भाग फराकिलो बनाइएको छ।
यही सिग्नेचर ब्रिज यो जीर्ण भयो, पुरानो भयो, लगभग 42 वर्ष भइसक्यो यो ब्रिज। यो अब अर्को यसको आवश्यकता महसुस हामी सबैले गरेका थियौँ, चितवनवासी, नवलपुरवासी सबैले पनि अनुभूति गरेको कुरा थियो र हामीले त्यति बेला यो विषयलाई पनि सँगसँगै अगाडि बढायौँ र त्यो कुराको पनि अब यसलाई तत्काल अगाडि बढाउने भनेर मान्य मन्त्रीज्यूले त्यहाँनिर घोषणा गर्नुभयो। तत्काल अगाडि बढ्यो पनि यो यहाँसम्म आइपुग्दाखेरि धेरै यसका डिजाइनका कुरा, बजेटका कुरा, ठेक्काका कुरा र अब यहाँ चाहिँ अब यहाँ शिलान्याससम्म आइपुग्दाखेरि धेरै समय लाग्यो र पनि हामी यसमा सार्थक भएका छौँ।
पुल निर्माणको जिम्मा तुदी कन्स्ट्रक्सनले पाएको छ। 2080 जेठ 11 गते नै सम्झौता भएको हो। सन् 2023 जुन 2 मा तुदी कन्स्ट्रक्सन प्रणालीले 4 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको छ। मूल्य अभिवृद्धि कर सहित रु 1 अर्ब 68 करोड 76 लाख 23,354मा ठेक्का सम्झौता भएको हो।
यसको डिजाइन गर्दा भविष्यमा नारायणी नदीमा जल यातायात 3000 टन क्षमताको पानी जहाजसम्म सञ्चालन हुन सक्ने गरी डिजाइन गरिएको छ। पुल double lane cable stayed symmetric bridge हुने तथा यसमा दुईवटा पाइलनहरू रहनेछन्। यस पुलको निर्माण पश्चात यस क्षेत्रको स्थानीय आवागमनलाई सम्बोधन गर्नुका साथै समग्र सडकको दक्षतामा समेत वृद्धि गर्नेछ।
यात्रा समयको बचत हुने, पुल आसपास आर्थिक गतिविधि बढ्ने तथा यस क्षेत्रको पर्यटकीय विकासमा यस आधुनिक सिग्नेचर पुलले थप योगदान दिने आश्वस्त पार्न चाहन्छु।
पुलको डिजाइन अन्तिम चरणमा पुगेको छ। 3000 टन क्षमताको पानी जहाज नदीमा चल्न मिल्ने गरी पुल बनाइन लागि मन्त्रालयले जनाएको छ। डिजाइन स्वीकृत हुने बित्तिकै काम सुरु हुने बताइएको छ। पुल शिलान्यास भएको मितिले 3 वर्षभित्र निर्माण सम्पन्न हुनुपर्ने सम्झौतामा उल्लेख छ। सरकारले नारायणगढ बुटोल सडक र पुलचोक घोन्द्राङ सडक विस्तार सँगैले सवारी सञ्चालन सहज हुनेछ।
तेह्रथुमको लालीगुराँस नगरपालिकाभित्र पर्ने बसन्तपुर क्षेत्र तेह्रथुम, सङ्खुवासभा र धनकुटा जिल्लासँग जोडिएको छ। भरपर्दो सडक सञ्जाल विस्तारसँगै पछिल्लो समय बसन्तपुर स्थित तीनजुरे क्षेत्रमा लालीगुराँस हेर्न तथा चोस्लुङ पार्क घुम्न टाढा टाढादेखि आन्तरिक पर्यटक पुग्ने गरेका छन्।
पूर्वी पहाडी जिल्लाहरूकोमा एकदम मौलिक घरहरू जुन पहिला अहिले चाहिँ धेरै चेन्ज भएको अवस्था छ र त्यति बेलाको चाहिँ मौलिक घरहरू हेर्नको लागि पनि यो बसन्तपुर क्षेत्रमा रहेको पार्कमा चाहिँ आउने पनि देखिन्छ र यो हेरिसकेपछि त्यति बेलाको जीवनस्तर, त्यति बेलाको
अनौठो खालको हैन यहाँ छ हैन, अब बनाउनु भएको छ। अब बान यो ढुङ्गाहरू पनि अनौठो तरिकाको लिएर गार्डन राख्नु भएको छ हैन, मन्दिर जस्तो बनाउनु भएको छ। हजुर, नयाँ चिज हैन, यो अब नयाँ आधुनिक तरिकाले नै बनाउनु भएको छ यहाँ फेरि हैन। म्युजियममा पुराना खालको सबै हैन पुर्खौली सामानहरू पनि रहेछ त्यहाँभित्र।
अब कल्पनामा सोचे भन्दा पनि धेरै राम्रो लाग्यो यो चाहिँ। अब यता सबै राम्रो लाग्यो हौ मलाई त। अब फर्स्टचोटि आएर हो कि
पहिलो पटक आएर त्यस्तो लाग्यो हैन,
राम्रो लाग्यो।
पिता पुर्खाकै पालन गर्दछ।
कल्पना गरे भन्दा धेरै विकसित भएको ठाउँ रहेछ र यहाँका यी चट्टानहरू आफै प्राकृतिकले दिइरहेका चट्टानहरूलाई पनि अलिअलि सिँगारिएर धेरै राम्रो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको रहेछ। अलिक यहाँ चाहिँ 33 जातका फुल फुल्छन् अथवा धेरै धेरै जातिहरू फुलहरू फुल्छन् भन्ने सुनेका थियौँ। 33 होइन, 100 सयौँ थरीका चाहिँ फुलहरू फुल्दा रहेछन् भन्ने हामीलाई एकदम आश्चर्यता र गोप्यता लागेको छ।
लालीगुराँसको राजधानी भनेर सुनेको थियो। लालीगुराँसको राजधानी यो सुनेको भन्दा यहाँ आएर देखेको चाहिँ अर्कै एकदम आनन्दको अनुभूति भएको छ। यस्तो रमणीय रहेछ। यो प्रकृतिले बनाएको, यो मानिसले बनाएको होइन, प्रकृतिले बनाएको। यो मानिसले चाहिँ अलिअलि सिँगार पेटार गरिदिएको यति सुन्दर ठाउँ रहेछ। यहाँ सेतो फुल फुलिरहेछ, गुराँसका बोटहरू वरिपरि गुराँसै गुराँस छन्।
शिशिर ऋतुमा
न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
शिवम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। भारतीय लोकसभा अन्तर्गत आज चौथो चरणको मतदान भइरहेको छ। 10 राज्य र केन्द्रशासित प्रदेशका 96 सिटका लागि बिहान 7 बजेदेखि मतदान सुरु भएको हो। आज समाजवादी पार्टीका अध्यक्ष अखिलेश यादव, पूर्व क्रिकेटर युसुफ पठान, अभिनेता शत्रुघ्न सिन्हा लगायतका 1717 उम्मेद्वार चुनावी मैदानमा छन्। आजको चुनावमा 19 लाख भन्दा बढी मतदान केन्द्र छन्। 17 करोड 70 लाख मतदाताले मतदान गर्नेछन्। लोकसभाका 543 सदस्य चयनका लागि अप्रेल 19 देखि सुरु भएको मतदान 7 चरण अर्थात् जुन 1 सम्म हुनेछ। सबै चरणको मतदान सकिएपछि जुन 4 मा मतगणना गरिनेछ। विश्वको सबैभन्दा बढी जनसंख्या अर्थात् करिब 1 अर्ब 44 करोड जनसंख्या रहेको भारतमा करिब 96 करोड 90 लाख मतदाता छन्। कुल मतदाता मध्ये 49 करोड 70 लाख पुरुष र 47 करोड 10 लाख महिला छन्। यो निर्वाचन मार्फत प्रधानमन्त्री नरेन्द्र मोदी लगायत लगातार तेस्रो पटक सत्ताको बागडोर आफ्नो हातमा लिने लक्ष्यमा छन्।
इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र गुजरात टाइटन्स खेल्दैछन्। गुजरातको अहमदाबादमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। कोलकाता 12 खेलमा 9मा जित र 3मा हार बिहोरेर 18 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। गुजरात 12 खेलमा 5मा जित र 7मा हार बिहोरेर 10 अङ्कका साथ 8औं स्थानमा छ। कोलकाताको कप्तानी श्रेयस अय्यर र गुजरातको कप्तानी शुभमन गिलले गर्नेछन्। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। विश्वासको मतका लागि कोशीका मुख्यमन्त्री कार्कीको प्रदेशसभामा प्रस्ताव। केन्द्रकै समीकरणमा रहेको दलको साथ कांग्रेस अनुपस्थित। संघीय सरकारबाट जसपा नेपालको बहिर्गमन, समर्थन फिर्ता लिने कार्यकारिणी समितिको निर्णय, उपप्रधानमन्त्री उपेन्द्र यादवको राजीनामा। सभामुखसँग प्रधानमन्त्री दाहालको टेलिफोन संवाद, साँझसम्म संसद सुचारुको सहमति जुट्ने विश्वास। चितवनमा पुल उद्घाटन गर्दै भने बजेटले निराशा चिर्छ। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज चौथो चरणको मतदान, 10 राज्य र केन्द्रशासित प्रदेशका 96 सिटका लागि प्रतिस्पर्धा। र इन्डियन प्रिमियर लिग आईपीएलमा आज कोलकाता र गुजरातको प्रतिस्पर्धा, खेल अहमदाबादमा बेलुका 7:45 बजे। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
AP one news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गीबाट बचाउँछ। काला हिट।